एउटा कुरा जहिले नै याद राख्नुहोस् के, कुनै पनि जेनेरेसनमा एकजनाले अलि बढी मेहनत गरेर तपाईँले पढ्नुभयो भने, तपाईँले अर्न गर्नुभयो भने तपाईँको पछाडिको जति जेनेरेसन छ नि, मतलब 2-3 पुस्ता हुन्छ नि जेनेरेसन, बुझ्नुहोस् न, त्यो सबै मतलब तपाईँकै मतलब हुन्छ नि मेहनतमा सबैको मतलब हुन्छ नि लाइफ सेटल हुन सक्छ के एकजनाको मेहनतमा। आजको स्टोरी सुनेर तपाईँहरू नै एकदमै सक्ड भइहाल्नुहुन्छ है, र एकदमै एक्सट्रिमै मोटिभेसन भन्नुहोस् के आजको भिडियोलाई, किनभने तपाईँहरूले एकदमै म खतरा जानकारी दिन्छु के। यो पनि कसैले भनेको सुनेको कुरा होइन, यो के म आफ्नो आँखाले हेरेको र म चाहिँ क्यालकुलेट गरेको के यो कुरा आज म तपाईँलाई यहाँ चाहिँ एक्सप्लेन गर्नेछु। हेर्नुहोस् है, आज के भयो भन्नाले म चाहिँ दिनभरि आज हस्पिटलमा थिएँ के, अनि केही काम थियो भन्नाले गाइनोकोलोजिस्टनिर थिएँ, केही फ्यामिलीको मतलब हुन्छ नि त्यो भएर म चाहिँ हस्पिटल गएको थिएँ आज के। अनि मेरो एउटा बानी के छ भन्नाले म कतै जान्छु नि, अनि त्यहाँ जाने बित्तिकै मलाई अझ हल्का मतलब युनिकनेस भन्नुहोस् न कि म जाने बित्तिकै नै मेरो मतलब दिमाग चलिरहेको हुन्छ के, मतलब अर्निङमा छिटो भइहाल्छ के, यसको पर्सनालिटी अर्निङहरूमा म मतलब हल्का बढी दिमाग लाग्न थाल्छ कि कुनै मान्छेले म हेर्ने बित्तिकै के, मतलब त्यो स्टुडेन्ट होस् अथवा मेरो फ्रेन्ड होस् अथवा कसैको प्यारेन्ट्स होस् अथवा कुनै ठाउँमा किन नजाओस्, त्यहाँ जाने बित्तिकै म एकैचोटि क्यालकुलेट गर्न थाल्छु कि म जुनसुकै कुरालाई। अनि आज म गएँ उता, दिनभरि आज उतै बसेको छु म के, सो अनि त्यहाँ गएँ, अनि मैले चाहिँ हेरेँ के त्यो चाहिँ एमडी डक्टर हुनुहुन्छ के उहाँ, त्यो पनि गाइनाकोलोजिस्टमा गर्नुभएको छ एमडी, आफ्नो एमबिबिएस भनेको बङ्गलादेशबाट गर्नुभएको छ, एमडी भनेको त्यही के भन्छ अरे इन्डियाबाट गर्नुभएको छ र अहिले भर्खर चाहिँ जब गरिराख्नु भएको छ। त्यो पनि सायद त्यो टाइमिङ थियो के, क्लिनिकको टाइमिङ थियो। अनि यो सुन्नुहोस् के, लास्टसम्म सुन्नुहोस्, तब मात्र तपाईँहरू बुझ्न सक्नुहुनेछ र तपाईँ एकदमै एक्सट्रिम मोटिभेसन हुनेछ तपाईँहरूलाई, र कति पैसा कमाउन सकिन्छ सबै डिटेल्स तरिकाले आज भनिदिन्छु। अनि के भयो भन्नाले हेर्नुहोस्, मतलब सबैजना भिडियोलाई लाइक गरिदिनुहोस् है, भिडियोलाई सबैजना लाइक गर्ने दिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि अन गरिदिनुहोस्। र यो स्टोरी तपाईँ सबै सम्पूर्ण साथीहरूलाई पनि सुनाउनुहोस्, जति मेडिकल पारामेडिकल जति छ नि त्यो सबैलाई सुनाउनुहोस्, सबैको लागि एक्सट्रिम मोटिभेसन हुनेछ आजको भिडियो है। सो अब चाहिँ सुन्नुहोस् भन्नाले के भयो, म चाहिँ के त्यो मतलब हस्पिटल गएको थिएँ, त्यहाँ मैले चाहिँ के हेरेँ, त्यो एमडी डक्टर हुनुहुन्थ्यो कि भर्खर भर्खर मतलब हुन्छ नि 2-3 वर्षको एक्सपिरियन्स पनि थियो डक्टरलाई र एमडी कम्प्लिट गरिसक्नु भएको छ। र आज मतलब जुन मैले हेरेँ नि त्यहाँ उसको 1 बजेदेखि 5 बजीसम्म त्यो डक्टर चाहिँ त्यहाँ बस्नुहुन्छ। अनि त्यो भन्छ भने 2 3 4 5 4 आवर्स भयो। अनि त्यो 4 आवर्समा मैले के हेरेँ, 50जना चाहिँ एटलिस्ट मिनिमम 50जना थियो के त्यतिखेर म गएको थिएँ। अनि म क्यालकुलेटै गर्न थालेँ कि यसको अर्निङ कतिसम्म हुनसक्छ, कति यसले कमाउन सक्छ के, मेरो दिमाग त्योमा अलिक बढी गइहाल्छ के जुनसुकै ठाउँमा, म पहिला नै भनिदिएँ। अनि मैले हेरेँ 50जना जति थियो। अनि त्यो भनेको कसैको क्लिनिक थियो कि क्लिनिकमा डक्टरलाई मतलब हुन्छ नि बसाउँछ नि त्यस्तो खाले थियो कि, अनि डक्टरलाई बोलाएको थियो। अनि त्यो चाहिँ त्यति मतलब 1 बजेदेखि 5 बजीसम्म त्यहाँ चाहिँ जब गर्नुहुन्छ मतलब बस्नुहुन्छ, अनि सबैको चाहिँ हुन्छ नि के कसो प्रब्लम छ सबै हेरिदिनुहुन्छ। र त्यसमै मैले के हेरेँ भन्नाले त्यो डक्टर नि एउटा पेसेन्टमा त्यसको फी भनेको चार्ज भनेको चेकअपको कति हो, 700 छ अहिलेको के, एकजनाको भनेको 700 छ। अनि त्यही 700 भनेको ए वान स्टुडेन्टमा, सरी स्टुडेन्ट होइन, मतलब वान पेसेन्टमा 700 रुपियाँ लिइराख्नु भएको छ। र एटलिस्ट 50जना त मिनिमम थियो कि, मेरो आँखाको सामनेको कुरा, म कुनै झुट बोलिरहेको छैन अथवा कसैले मलाई भनेको छ त्यो कुरा मैले भनिरहेको छैन। एकजना मतलब हुन्छ नि एकजनाको 700, अनि त्यो चाहिँ 50 जनाभन्दा पनि म्याक्सिमम् थियो, तर म चाहिँ 50जना लिएँ। अनि यसलाई चाहिँ तपाईँले क्यालकुलेट गर्नुभयो भने त्यो भनेको तपाईँको 35,000 भइहाल्छ के। I was extremely साँच्चीकै मैले सक्ड भइहालेँ के। सोच्नुहोस् तपाईँहरू, त्यो 4 घन्टामा त्यो एमडी डक्टरले 35,000 पर डे कमाइरहेको छ अथवा कमाइराख्नु भएको छ, मतलब त्यो पनि 4 घन्टामा मात्र। योभन्दा पहिला पनि अर्को क्लिनिकमा बस्नु भएको थियो, अनि त्यहाँबाट भर्खर भर्खर यो क्लिनिकमा आउनुहुन्छ, अनि फेरि यहाँ पनि गर्नुहुन्छ। अनि ओभरअल मैले चाहिँ जोडेँ नि, तपाईँ पनि सक्टै हुनुहुन्छ कि एउटा एमबिबिएस एमडी, एमबिबिएसले त यति थुप्रै कमाउन सक्नुहुन्न, उनीहरूलाई झन् हल्का बढी पढ्नुपर्ने हुन्छ। एमबिबिएसले लाख 1.5 लाख 2 लाखसम्म जति कमाउन सक्नुहुन्छ मन्थली, तर एउटा एमडी गरिसक्नुहुन्छ भन्नाले तपाईँले यो 4 घन्टामा 35,000 पर डे र एभ्री सिङ्गल डे त्यहाँ उत्तिकै भिड हुन्छ के, भिड हुन्छ।
र उता भइहाल्यो। अनि सोच्नुहोस् न 1 बजेभन्दा उता चाहिँ त्योमा बस्नुहुन्छ र त्योभन्दा अघि पनि त पहिला बसेकै होला कतै न कतै। त यता पनि मैले चाहिँ जोडेँ कि मतलब बुझ्नुहोस् कि यता पनि 35 त हुन्छ, स्योरै हुन्छ के, स्योरै, किनभने 4 घन्टामा जसले 35,000 अर्न गर्न सकिन्छ ऊ त बाँकीको चाहिँ 7-8 आवर्समा त त्योभन्दा पनि बढी कमाउन सकिन्छ नि। त मैले के जोडेँ भन्नाले क्यालकुलेट छिटो छिटो म क्यालकुलेटै त्यही मोबाइल निकालेँ अनि म क्यालकुलेट गर्न थालेँ के एउटा एमबिबिएस एमडी डक्टरले कतिसम्म अर्न गर्न सकिन्छ। अनि मैले के हेरेँ भन्नाले उहाँको मैले जोडेँ भने पर डे भनेको मिनिमम भनेको एटलिस्ट भनेको 70,000 अर्न गरेर आउनु भएको छ त्यो डक्टरले अहिले। सोच्नुहोस् के यो स्टोरी मैले किन सुनाएँ तपाईँहरूलाई, किनभने मतलब हुन्छ नि धेरैजनाले त थाहै हुँदैन कि एमबिबिएस एमडी डक्टरले कतिसम्म पैसा कमाउन सकिन्छ। यो पनि आज तपाईँहरूले क्लियर मैले यहाँ गरिदिएँ। र अहिले तपाईँ इन्ट्रान्स फेजमा अहिले त बढी म्याक्सिमम् त इन्ट्रान्स फेजमा नै हुनुहुन्छ। कुनै कुनैजना मतलब कसै कसैले मतलब पेइङको लागि अथवा स्कलरसिपको लागि मतलब अहिले चाहिँ कुरिराख्नु भएको छ एडमिसनको लागि, र सबैको लागि मतलब यो जानकारी त एकदमै जरुरी छ। अब हेर्नुहोस्, एउटा एमडी डक्टरले 70,000 पर डे कमाइराख्नु भएको छ। यसको अर्थ के भयो तपाईँले जोड्नुहोस् के भन्नाले तपाईँ मिनिमम भनेको बुझ्नुहोस् न 15 to 20 lakhs per month कमाइराख्नु भएको छ। अनि त्यति भनेको तपाईँको एक मन्थको कमाइ भनेको 20 लाख्स हो। सोच्नुहोस् के कति बढी छ। अहिले तपाईँ हल्का एक मन्थ मतलब एक वर्ष 6 महिना तपाईँले मेहनत गरिदिनु भयो भने र पछि गएर तपाईँ डक्टर हुनुभयो भने सोच्नुहोस् तपाईँले पनि कति कमाउन सक्नुहुन्छ के। तर एमबिबिएस डक्टरको त्यति पैसा छैन, म पहिला नै भनिदिन्छु। एमडी गरिसक्नुभयो भने स्योरै तपाईँले कमाउन सक्नुहुन्छ। त्यो पनि म कुनै खास डक्टरहरूलाई हेरिनँ र पनि यदि ऊ डक्टरले त्यति पर डे पर मन्थ कमाउन सक्नुहुन्छ भन्नाले म भन्छु जसले नि कमाउन सक्छ के। यदि तपाईँले एमडी गर्नुभयो भने जसले नि कमाउन सक्छ। त्यो चाहिँ म आज जुन तरिकाले हेरेँ नि म त्यो तरिकाले तपाईँहरूले भन्न सक्छु कि जसले नि कमाउन सकिन्छ के। र त्यही मतलब मन्थली कति भयो, डे कति भयो, दुईटी भन्थेँ। अनि तपाईँले जोड्नुभयो भने इयरली 1 इयरमा डक्टरको कमाइ भनेको अराउन्ड 2.5 करोड के, मतलब 2 करोड 50 लाख एक वर्षको कमाइ हो एउटा एमडी डक्टरको। तपाईँहरू नि सक्ट हुनुभयो नि। हेर्नुहोस् है, म त के भनौँ एक्सट्रिममै, म त एक्सट्रिमै सक भयो के। 70,000 पर डे कमाउनु यो एकदमै सानो कुरा होइन, यो एकदमै ठुलो कुरा हो। 70,000, 70,000 सोच्नुहोस् न के एक दिनमा त्यति मात्रको एउटा एमडी डक्टरले कमाउनुहुन्छ। त्यही भएर भन्छु तपाईँहरू अहिलेको हुन्छ नि यो फेजमा एकदमै बढी डिस्ट्रेक्सन हुन्छ, यो लभ एफेयर के के हुन्छ नि यो फेजमा त कमन कुरा हो, सबैको लाइफमा हुन्छ, म्याक्सिममको लाइफ, सबैको लाइफमा नभन्नुहोस् न म्याक्सिममको लाइफमा हुन्छ। योहरूमा लाग्नुभयो भने तपाईँको लाइफ करियर सबै बर्बाद हुन्छ कि तपाईँहरू पछि गएर रियलाइज गर्नुहुन्छ कि आफै रियलाइज गर्नुहुन्छ। सो तपाईँहरू जति छिटो मतलब हुन्छ नि इन्ट्रान्स फेजबाट निस्किनुहोस्, पेइङमै अथवा स्कलरसिपमै जेमा भए नि एडमिसन गराइनुहोस् र राम्ररी पढ्नुहोस् के। किनभने हेर्नुहोस् तपाईँले यदि तपाईँको ड्रिम छ तपाईँ मेडिकल फिल्डमा आउनुको अर्थ के तपाईँको एमबिबिएस डक्टर जसरी नै बन्नु छ के। र सबैको मतलब हुन्छ नि एडिक्सन जस्तो हुन्छ कि होइन त्यो स्टेथोस्कोप म आफ्नो मतलब हुन्छ नि सोल्डरमा राखौँ, एप्रोन लाऊ, यो सबैको मतलब एउटा ड्रिम हुन्छ नि। त त्यही ड्रिम कम ट्रुलाई मतलब एकदमै ट्रु बनाउनुहोस् र छिटो छिटो भनेको इन्ट्रान्स फेज पास गर्नुहोस् र छिटो छिटो भनेको एडमिसन गराउनुहोस् के तपाईँहरूले। किनभने उता एमबिबिएस गर्नुपर्छ, एमडी त मतलब बुझ्नुहोस् कि एमबिबिएसको लागि कम्पलसरी नै भइहाल्यो, तर चाहिँ त्यो एमबिबिएस पछि तपाईँले राम्रो मतलब अर्निङ पनि गर्न स्टार्ट गरिसक्नुहुन्छ, त्यसले खासै फरक पर्नेवाला छैन एमडीमा। तर एमडी गरिसक्नुभयो भने तपाईँले अहिले म लाइभै इक्जाम्पल दिएँ कि यदि त्यो डक्टरले कमाउन सक्नुहुन्छ त्यति भनेको सम्पूर्ण डक्टरले कमाउन सक्नुहुन्छ, त्यो म ढुक्कै भन्न सक्छु कि। किनभने मैले केही खासै हेरिनँ कि, तर पनि 70,000 पर डे कमाइराख्नु भएको छ एउटा एमडी डक्टरले, जसले पनि कमाउन सक्छ है। यो नसोच्नुहोस् कि मात्र गाइनोकोलोजिस्टले त्यति कमाउँछ, डर्माटोलोजिस्टले पनि र न्युरोलोजिस्टले जसले पनि कमाउन सक्छ कि। यदि योभन्दा पनि बढी थुप्रै एकदमै टन्नै पैसा कमाउन सक्नुहुन्छ यदि तपाईँसँग राम्रो नलेज भयो र राम्रो एक्सपिरियन्स भयो र राम्रो कलेजबाट पढ्नुभयो र राम्रो तपाईँसँग स्किल भयो भने है। र त्यही मतलब हुन्छ नि, आज म साँच्चीकै मतलब सुनेको थिएँ कि डक्टर यति पैसा कमाउनु हुन्छ, तर चाहिँ लाइभ मैले आजसम्म हेरेकै थिएन कि यति एज कम एजमा कहाँ हस्पिटल जानु, यति एजमा तपाईँले यदि म चाहिँ हस्पिटल जान थालेँ भने बुढेसकालमा मलाई के हुन्छ, त म गएको पनि कहिले थिएन खासै, मतलब हुन्छ नि भित्र ठुलो ठुलो हस्पिटलमा खासै मैले गएको थिएन, यो पनि त्यति ठुलो थिएन, नर्मलै खाले थियो के। र त्यही मतलब जाने बित्तिकै मैले क्यालकुलेट गर्न थालेँ, मतलब सकै भइहाल्यो कि म भरदिन उतै बसेको छु, तर मेरो दिमागमा त्यही चलिरहेको थियो कि त्यति पैसा एक दिनमा 70,000, त्यो पैसा कहाँ राख्छ, के गर्छ, यसरी के मैले सोच्न थालेँ कि। त्यही भएर तपाईँहरूले पनि भन्छु छिटोभन्दा छिटो इन्ट्रान्स फेजमा निस्किनुहोस्, एमबिबिएसमा छिर्नुहोस् छिटो छिटो एमबिबिएस पनि सकाउनुहोस्, एमडी गर्नुहोस् र त्यसपछि तपाईँ एउटा राम्रो डक्टर र राम्रो पैसा कमाउन सक्नुहुन्छ। र एउटा कुरा जहिले नै याद राख्नुहोस् के, कुनै पनि जेनेरेसनमा एकजनाले अलि बढी मेहनत गरेर तपाईँले पढ्नुभयो भने, तपाईँले अर्न गर्नुभयो भने तपाईँको पछाडिको जति जेनेरेसन छ नि, मतलब 2-3 पुस्ता हुन्छ नि जेनेरेसन, बुझ्नुहोस् न, त्यो सबै मतलब तपाईँकै मतलब हुन्छ नि मेहनतमा सबैको मतलब हुन्छ नि लाइफ सेटल हुनसक्छ के, एकजनाको मेहनतमा। यो कुरा जहिले नि याद राख्नु के। त्यही भएर चाहिँ सबैजना मेहनत गर्नुहोस्, पढ्नुहोस्, खुब पढ्नुहोस् के। अहिले तपाईँहरूको टाइमै छ पढ्ने, किनभने इन्ट्रान्स फेजमा त बुझ्नै नै हुन्छ कि कति गाह्रो हुन्छ, कति डिप्रेसन आउँछ, धेरै फ्रस्ट्रेसन आउँछ कि धेरै, तर सबैलाई ह्यान्डल गरेर निस्कनु पर्ने हुन्छ। कुनै जब तपाईँहरूलाई लाग्छ कि म डिप्रेसनमा छु, मलाई यो भइरहेछ त्यो भइरहेछ, केही त यस्तो समस्या आयो भने ढुक्क भएर मलाई मेसेज गर्नुहोस्। यहाँ चाहिँ इन्स्टाग्राम छ, यहाँ चाहिँ फेसबुक छ, दुइटैमध्ये कुनैमा गर्नुहोस्। म अनलाइन आउने बित्तिकै तपाईँको मेसेज हेर्ने बित्तिकै म छिटोभन्दा छिटो तपाईँलाई रिप्लाई दिन सक्छु र तपाईँहरूलाई एकदमै हेल्प पुर्याउने गर्छु कि यो एज ए मोटिभेसन लिनुहोस् र खुब पढ्नुहोस् के, त्यही भन्छु ल। Thank you.